Hello and नमस्ते everyone, it's me Raymond Magar. अनि हामी आज चाहिँ दुई भाइ रेडी भइसकेको छौँ। अब हाम्रो चाहिँ यात्रा अहिले चाहिँ यहाँ अछाम, अहिले चाहिँ यहाँ अछाम छौँ होइन, देखाउँछु अहिले अछामको मङ्गलसेनमा। अनि त्यही हो, अब चाहिँ हाम्रो यहाँदेखि यात्रा सुरु हुन लागेको छ। आजको 8 बजिसकेको छ। अलि जस उठ्नै सकिएन के, थकाइ लाग्थ्यो हिजो। अब त्यही हो, यहाँदेखि चाहिँ अब टक्क लाएर जानुपर्ने हुन्छ। अनि अब त्यही हो, बाटो मैले देखाउँछु, त्यसपछि म सिधै हाम्रो चाहिँ यात्रा आज सिधै रामारोशन हुनेछ है त। यो
Hello, good morning, good morning guys. यति बेला हामी मङ्गलसेन बजारमा छौँ। अबको हाम्रो डेस्टिनेसन रामारोशनको यात्रा तय भएको छ। यो चाहिँ अछामको मङ्गलसेन बजार हो।
कति हुन्छ? सीमा 8 किलोमिटर। रामारोशनतिर खासै घुम्न जान्दैनन् मान्छेहरू?
जान्छन् नि।
हो र?
पछाडि देखिने चाहिँ मङ्गलसेन बजारको देखिया त रहेछ। अछाम क्याम्पस, त्यसपछि मङ्गलसेन दरबार।
दरबार हो क्या त्यो? हो? ल बाटो त यस्तै छ, अफरोड, रमाइलो नि हुन्छ यस्तो पनि चलाउन। त्यो गाउँतिर जस्तै हो सेम। जस यो चाहिँ तल हामीहरूको वहाँ छ नि त त्यस्तै रहेछ त। के अरे खालका त्यो बल्खुन चौर निस्किने बाटो जस्तै।
खोलादेखि माथिको बाटो होइन?
बर्खामा त सेम हुन्छ होला उकालो जाने बेला।
ए यो चाहिँ मङ्गलसेनको ओली गाउँ पर्छ। यहाँ चाहिँ सानो सानो भए पनि खेतहरू छ, पानी प्रशस्त पानी भएको कारणले गर्दाखेरि
सही रहेछ खेत त यार, तर लास्टै सानो तर दामी देखियो।
दामी छ है।
बाटोको अवस्था यस्तो छ।
यति बेला हामी कोप्ची खोला छौँ।
यो पनि कुच्ची खोला हो, त्यस्तै छ यार।
अछामको कोप्ची खोलामा छौँ हामी यति बेला।
यस्तो छ बाटो त। यी
बाटोको अवस्था देख्न सक्नुहुन्छ गाइज तपाईँहरू, एकदम
बर्खामा त खत्तमै रहेछ नि यो बाटो त यार।
डेन्जर छ। सायद अब झर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने जस्तो भइसकेको छ यहाँ।
पानीमा नझरे भयो यारले जुत्ता सुत्ता भित्राइले यस्तो पानीमा कम तनाव हुन्छ। तलतिर हो नि त।
यो चाहिँ माथितिर काला गाउँ भन्ने ठाउँ जाने बाटो, हामी चाहिँ तल्लो बाटो आएका थियौँ।
अब चाहिँ यो पिच हुन रहेछ यो बाटो।
यो बाटो चाहिँ मुजाबगर रामारोशन गाउँपालिकाको सदरमुकाम जाने बाटो हो। अहिले चाहिँ यो बाटो जे होस् गाडीहरू हिँड्ने भएको कारणले गाडी आवत जावत गर्ने भएर अलि राम्रो बनाएको। हामी चाहिँ अब केही बेरमा यहाँबाट सायद 13-14 किलोमिटर छ होला मुजाबगर जानलाई, त्यहाँ गएर खाना खान्छौँ। त्यसपछि एकैचोटि माथि रामारोशन। लगायत यो चाहिँ यो जयगढ गाउँपालिका जाने बाटो हो, जयगढ बजार जान्छ यहाँबाट चाहिँ। अब हामी चाहिँ माथि खोलै खोल,
खोलै खोला, कुन खोला हो यो?
यो कैलाश खोला।
ए कैलाश खोलादेखि आउने पर्वत, कैलाश पर्वतदेखि त आउनु कतै
खै अब त्यो त के हो, खोल खोलै हामी चाहिँ माथि अबको 15-20 मिनटमा रामारोशन गाउँपालिकाको
सदरमुकाम।
कार्यालय।
बाटो राम्रो रहेछ। आउँछ क्या खोला त यार। यो
ए हाई गाइज,
घाम लागिसक्यो, खोला खतरा रहेछ। ढुङ्गा बगे अनुसार त ठुलै आउँछ क्या जस्तो लाग्यो खोला।
खतरा आउँछ यो खोला बर्खा त।
माछा टाँसे अनि क्या त्यहाँ तिरपाल छ त।
ल जाम,
के हो यो बुझ्ने ठाउँ हो?
हेरेर हिँड।
म एकचोटि रोकिआउँ बिचमा, कन्फ्युज थियो। खुट्टा टेक्नु पर्यो?
अह परेन।
ल ठिक छ।
के हो यार यहाँनिर? के लिएर यार? ए त्यो मान्छे चलाउने ठाउँ हो क्या?
हो क्या?
ए म त के चिप्ने ठाउँ हो क्या जस्तो सोचिरहेको थिएँ कि त्यो ध्वजा जस्तो कि।
बाटोको अवस्था हेर्न सक्नुहुन्छ है तपाईँहरू।
बाटो चाहिँ अब मिनी ढोरपाटन रहेछ। अब यहाँदेखि चाहिँ ढोरपाटन जाने बाटो सेम यस्तै हो दाइ, खोलै खोला। यस्तो ढुङ्गा छ नि, यस्तै यस्तै भएर जानुपर्छ। यो बाटो चाहिँ मलाई ढोरपाटन जाने बेला जस्तै लाग्यो अघि।
त्यस्तै होला त्यहाँकोले होइन।
उहाँ अलि अफरोड त छ, तर बेला बेला ठाउँ यिनीहरू हेर्दाखेरि त सेम ढोरपाटन हो यार। ठाउँ पनि माथि रामारोशन त्यस्तै ढोरपाटन जस्तै छ।
फाइनल्ली हामी चाहिँ मुजाबगर रामारोशन गाउँपालिकाको कार्यालय नजिक पुगिसक्यो।
गियरमा रहेछ कि बाइक यारमा झन्डै टेक्ने हुन लाग्यो नि त्यहाँ।
झन्डै गाडीलाई
ए यहाँदेखि ढुङ्गा जान्छ बाजुरा, बाजुरा जाने बाटो रहेछ त्यो त।
होइन, त्यहीँ अघि मैले जयगढ भन्थेँ नि, त्यहाँबाट सापे भएर बाजुरातिर जाने हो क्या फेरि।
अँ ए
देखिस् त्यहाँ मुजाबगर लेखेको।
अँ
अब यहीँ कहीँनिर खाना खाउँला, अगाडि
ल रोयल मुजाबगर आइपुग्यो भने। एटिएम कता थियो यार, खोज्नुपर्ने म।
बाइक यहीँनिर कहीँनिर लगाइदिए, यता माथितिर लगाइदिन्छ त,
कहाँ खाने हो? खाना खाने ठाउँमा जाऊँ न, त्यहीँ नखाऊँ न।
यहीँनिर यहीँ खाउँला।
ल अहिले चाहिँ हामीहरू यो अछामको मुजाबगर भन्ने ठाउँमा आएका छौँ। अनि यहाँबाट अब जाने छौँ हामी कहाँ रे त्यो रामारोशन। कपाल त यस्तो ढुस भएको छ यार हिजोदेखि हावा के अरे ऊ हेलमेटमा, अनि त्यसपछि धुलो। अनि अब माथि चाहिँ के अरे सादा खाना रहेछ के। अनि हामी यहाँदेखि चाहिँ अब माछा लगेर जाने सोचिरहेछौँ होइन। अब त्यही हो, मासु पनि छैन अरे के माथि, मासु पनि रहेन रहेछ, माछा पनि रहेन रहेछ। मैले यार त्यो गोप्रो त्यो हाल्न बिर्सेँ कि क्लिप त्यो हेलमेटमा, अनि अर्को हेलमेट चेन्ज गरेँ नि त दाइको। अनि त्यहाँबाट अहिले चाहिँ अब त्यही हातबाटै भइरह, तर यो गोप्रोको मिठो आउने रहेछ यार बाटो हेर्दाखेरि। जस ढोरपाटन जाँदा जस्तो रहेछ बाटो त, त्यस्तै यस्तै। ल त्यही हो, अब यहाँबाट चाहिँ मस्त जानुपर्ने हुन्छ।
हामी चाहिँ अब यो मुजाबगरदेखि रामारोशनतिर लाग्यौँ। एकैछिन यहाँ काम थियो बजारमा। अबको लगभग 1.5-2 घन्टामा हामी चाहिँ रामारोशन माथि पुग्नेछौँ।
ए अझै 1.5 घन्टा लाग्छ त। यिनीहरू यार सँगै गाडी भेट्यो भने कसरी पास हुन्छ नि त?
गाह्रो छ, ब्याक गर्छौँ।
ओह्रालो पनि ब्याक गर्नै पऱ्यो त, तनाव हुने रहेछ त।
यो कतै कतै मात्रै हो भाइ, पहिरो सहिरो गएर साँगुरो भएको, अलिक परतिर बाटो चौडा छ।
ए अच्छा स्पिकर त बजाएन नि त दाइ,
यार बजाउँ
बजाउने भए जाउँ न, बजाउँदैन नि त।
अलि परबाट बजाउँला भाइ, पर पुल भेटिन्छ एउटा, त्यहाँबाट बजाउँला है। बर्खाको जस्तो हिलो हिलाम्ने बाटो छ है, ठाउँ ठाउँमा पानी जम्मा भएको छ ठाउँ ठाउँमा।
बर्खामा फुल फुल्छ र दाइ
बाटो मर्मत हुँदै रहेछ, चाहिँ फुल्छ भाइ।
यतातिर बर्खामा फुल फुल्छ कि न? यहाँ पनि फुल्छ। ए हामी त्यस अफ सिजनमा आएर
बाटो मर्मत कार्य जारी छ यो चाहिँ।
बडी मालिका पनि फुल फुल्ने रहेछ, चलेकै फुल फुल्या भएर
खतरा हो नि भाइ बडी मालिका त, फुल फुल त बबाल हो बडी मालिकामा त।
चौरी जस्तै रहेछ के
ल हेर्नुहोस् बाटोको अवस्था।
बाटो त बर्खाभन्दा कम छैन। अब कहाँदेखि जाने हो?
अब अलिअलि खुट्टा अलिअलि अलिअलि खुट्टा टेक्दै जानुपर्ने अवस्था जस्तो देखिन्छ।
ए यहाँदेखि लगाऊँ। ए होइन, यहाँदेखि लगेर उतादेखि छैन रहेछ।
तलबाट छैन भाइ फेरि बाटो चाहिँ यो चाहिँ बर्खाको भन्दा कम छैन है गाइजहरू।
यस्तो छ बाटोमा, गोप्रोले आयो भने त झन् पुरै देखिँदो रहेछ। हुन त योबाट पनि देखिरह होला नि।
पुरै मैले त्यस्तै बनाएको छु।
ओइ होइ, ढोरपाटन नै रहेछ।
मिनी ढोरपाटन।
अहिले झन् बाटो बिगारिदियो जस्तो लाग्यो। हेर त, पुल अब नजिकै हो।
थोरै टाइम लाग्छ।
ए त्यहाँ पनि अग्लो रहेछ यार,
ए गाइज, यो चाहिँ हाम्रो रोल्पाको ठ्याक्कै गोटी खोला जस्तो रहेछ,
गोटी खोला जस्तै छ। तर यसलाई चाहिँ बल्दे खोला भन्ने रहेछ।
बल्दे खोला।
यहाँ नखिचौँ नि, घाम आएर रहेछ। हुन त खिचौँ यार, राम्रो देखिन्छ भ्यू त
माथि भ्यू राम्रो देखिन्छ बाइक टक्क राखेर।
ल अहिले चाहिँ हामीहरू यो चाहिँ उसमा छौँ, बल्दे खोला पुलमा। अनि मस्त लगाएर त्यही हो, रमाइलो देखिरहेको पछाडिको भ्यू दामी छ। ल अब चाहिँ हाम्रो धेरै टाइम लाग्दैन, अब त होला कति होला यार, 19-20 किलोमिटर होला, धेरै छैन। त्यहाँबाट मस्त हामीले खाना भनिसकेका छौँ रामारोसनमा, मजाले जानुपर्ने हुन्छ, उता गएर खाना खाइन्छ। त्यही हो, ब्यागमा माछा बोकेर हिँडेको छौँ, माछी रहेन रहेछ। त्यही हो यो।
ए मासला झरी
कसरी उचाल्छ यार यो बाटो यार।
झरेको यार।
अस्ति पनि यस्तै गर्दै गयो यार हामीहरू। बाटो त यस्तो छ यस्तो।
अवस्था झर्नुपर्ने अवस्था आउन सक्छ है भाइ
झर झर झर
भने हो त। ल बाटो यस्तो छ, बाटोको अवस्था देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ खिच्नु पर्ने, त्यहाँदेखि खिचेर यार खिच्नु भन्नाले भिडियो नै खिच्नु, त्यहाँदेखि खिच्नु। अब उल्टो रहेछ नि अब यहाँबाट।
उतै उतै सरासर सरासर।
नै यो गाउँको कहाँ पुग्यो?
जङ्गलै जङ्गल हिँडिरहेछौँ। अब त नजिकै हो क्या हो, त्यस्तै त्यस्तै लाग्यो। ए गाउँ रहेछ त यार यहाँ त पारी।
पारी छ, यहीँबाट हाल्नुपर्ने भयो गीत।
एउटा
हेलो हेलो, ल
ओहो दाउरा त खतरा रहेछ त नि, खतरा त।
दाउरा है, दाउरा गाइड्स।
ए यहाँबाट यहाँ त बर्खामा त लास्टै पाप हुन्छ नलाएर यहाँ आउने मान्छे त यार। यो फेरि कच्चा बाटो पक्का बाटो भयो भने फेरि चिप्लिने बाटो हो क्या यो माटो। ओहो रामारोशन पर्यटन क्षेत्रमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। धन्यवाद, धन्यवाद ज्ञापन गर्न चाहन्छु म यसै गरी।
आएछन् मान्छे, गाडी आएछ। ल सुन्दर पर्यटकीय क्षेत्र रामारोशन।
ल फाइनल्ली रामारोशन आइपुग्यो। अब कहाँ हो जाने हामी?
यहीँ
यहीमा हो? ए एउटा मात्र होटल हो र? ल साथीभाइहरू, अहिले चाहिँ हामीहरू यो रामारोशन आइपुगेको अवस्था, कपालको अवस्था यस्तै होला, ठाडा छ त्यो हेलमेटले गर्दा नि हो। अनि त्यही हो, यहाँदेखि उता तलहरू जस ठ्याक्क पहाड माथि टुप्पा पनि रहेन रहेछ, जस ठिकै ठाउँमा रहेछ। अब यता खै कता कता होटलहरू होला। अनि हामी आइसकेको छौँ। हामी यो के अरे यो सीता गेस्ट हाउसमा चाहिँ छौँ होइन हामीहरू। ए यहाँ पनि पाउँदो रहेछ यार पदम चालको अचार। अनि त्यही हो, मस्त लगाएर बसिएछ के अरे। अनि यहाँ आज चाहिँ यहाँ खास दुईवटा गाडीहरूमा आएर चाहिँ खासै धेरै मान्छे त आउँदैन रहेछ नि, तर जस दुईवटा गाडी भने जस्तो राम्रै हो त यार, यहाँ पनि आउनु चाहिँ आइरहेको रहेछन्। त्यही हो होइन। बाटो चाहिँ अलि अफरोडै रहेछ, तर बाटो चाहिँ जे होस् उता मङ्गलसेनदेखि चाहिँ टोटल्ली अफरोड रहेछ। ल एक वर्षपछि आयो त दाइ ठ्याक्कै होइन, खै मेमोरिज हेरौँ त, स्टोरी मेमोरिज ठ्याक्कै एक वर्षको
हराइगयो यार भाइ।
हराइगयो। ए यहीँ छ कि ठ्याक्कै एक वर्षको 1 इयर मेमोरिज पछि एक वर्षपछि ठ्याक्कै दोहोऱ्यायो जे होस्।
फाइनल्ली आइयो, दोहोऱ्याइयो।
त्यही रहेको छ मेरो चाहिँ फर्स्ट टाइम होइन। अब यहाँबाट चाहिँ हामीहरू एकैचोटि पहिला खाना खान्छौँ, त्यसपछि सिधै चौरतिर जान्छौँ। अनि के के छ हेर्नु पर्ने, त्यसपछि आज नै तल झर्ने सोचिरहेको। ल अहिले चाहिँ अब हामीले यसको चामल भात खानुपर्ने हुन्छ, कालो चामल। जे होस् फर्स्ट टाइममा खान लाग्छु मैले कालो वाला चामल। मार्सी खान पाइएन, अब कालो चामल यो पनि त्यस्तै यस्तै हुन्छ अरे।
पानी कता यतापट्टि होइन र?
अब हेरौँ खाऊँ न कस्तो हुँदो रहेछ होइन। ल अहिले चाहिँ अब हामीहरू यो कालो चामलको भात चाहिँ खान पर्ख गर्दैछौँ। भात जे होस् फर्स्ट टाइम खाइरहेको छु, यति बवाल। अनि तलदेखि यो सुक्खा माछा ल्याएको थियौँ, अति बवाल, जे होस् दामी ग्रेभी भए। अनि अब यही खानुपर्ने हुन्छ, फर्स्ट टाइम छ। अब अलि साह्रो साह्रो हुने रहेछ। मार्सी चामल त झन् पुरा त्यो खिर खाए जस्तो हुन्छ। के छ भाइहरू, ठिक छ? कहाँ कुन स्कुलदेखि आऊ तिमीहरू? कहिले आऊ? हिजो? कुन स्कुलदेखि? ल अब हामीहरू दुइटा चाहिँ अब बल्ल जान लाग्यौँ, यिनीहरू आइसक्यो। ए अहिले थकाइ लाग्ला जस्तो हुन्छ यार, हिँड्न सकिन्न जस्तो छ, गाह्रो छ। आइसक्नुभयो हजुरहरू घुमेर पनि? हामी भर्खर जाँदैछौँ। कहाँदेखि आएको हजुरहरू? नै रामारोशन के कहाँदेखि आएको भने? कुन ठाउँ के कुन ठाउँदेखि? ल हामीहरू चाहिँ रामारोशनको ठ्याक्कै गेटवेमा आइसक्यौँ। यहाँदेखि रामारोशन पर्यटन क्षेत्र। ल यहाँ चाहिँ ठ्याक्कै स्क्रिनसट गरेर राख्नु होला। यो चाहिँ रहेछ घुम्नलाई 12 बन्ड, 12 बन्ड 18 खण्ड। यो भनेको 12वटाको 18वटा ताल जस्तो लाग्यो। यहाँ चाहिँ दिसा पिसाब निषेधित क्षेत्र रहेछ होइन। माथिदेखि कतादेखि आएको क्या खोला पनि कस्तो मिठो कलकल कलकल गर्दै आइरहेको यार, बगेको पानीहरू। त्यही भएर हो कि खास खाने बेला धुस्तासम्म धुसेर पेट सेट लागेर यार न सुत्या हुन्छ छन् अल्छी गऱ्यो, त्यही भएर हो कि यसो अलिकति फिटनेसतिर गऱ्यो भने त अलिक फिटनेस हुने मान्छे भने यसरी हसाङ फसाङ लाग्दैन थियो। धक्न धुस्या छ, जे पाए खाएको छ, अहिले हिँड्न गाह्रो भएको छ। ल अहिले हामीहरू बटुल्ला तालमा आइसक्यौँ।
बाटुल्ला ताल
यहाँनिर मन्दिर पनि छ क्या हो नि दाइ? मन्दिर पनि रहेछ। अब जस फर्स्ट अहिले आएदेखि जस सुरुमाको ताल चाहिँ आयो, फर्स्ट ताल। पहिला यहाँबाट उता जाऊँ तालमा। यता पनि ताल हो क्या, एउटा लिस्से डाली ताल पनि रहेछ।
भाइ
हजुर
यहीँबाट हान्नुपर्छ क्या यार फोटो त, जा त होइन। यहाँ हेर त, ए माथि पहाड निस्किने गरी के।
ताल हेर्न सक्नुहुन्छ। उता परदेखि आउँछ होला नि त, त्यहाँ अलि परदेखि जाऊँ न त्यहीँ। ल एकछिन हल्का ताललाई पुरै राउन्ड लाग्ने अनि भोलि हामीलाई 2 दिन लागिहाल्छ, त्यही भएर अलिकति परसम्म जान्छौँ। यो रुखको पातहरू खसेर कस्तो भारी छ यार यहाँ पुरै। अनि अब त्यही अहिले यही बटुल्ला तालमा छौँ।
बाटुल्ला ताल देख्न सक्नुहुन्छ, यो चाहिँ बटुल्ला ताल हो। अब हामी अर्को तालमा जान्छौँ माथि।
अब यहाँदेखि
यो ताल चाहिँ ठुलो छ, अर्को चाहिँ
यहाँ पनि ध्वजा सजा राखी टाँगेको रहेछन्। जस हामीले खास लिनुपर्ने हो, ल्याइएन। ल उतातिर फेरि भिड रहेछ पारी डाँडामा।
यस्तो गरौँ भाइ, त्यो ढुङ्गामा चढेर फोटो खिच्ने।
ए यहाँ अँ त्यस्तै गरौँ, त्यही भन्न लाग्थेँ, जाक्किने होला फेरि तालमा यार। ल अब हामीहरू यहाँदेखि चाहिँ हिँड्दै गरेको अवस्था छ। यो ताललाई राउन्ड लगाएर अब अर्को ताल चाहिँ अलि माथि छ अरे, अनि यहाँदेखि चाहिँ जाऊँ। तालहरू जस यहाँ चाहिँ पातले कस्तो घेरेर रहेछ रुखको पातहरू। अनि
डुङ्गा चल्ने ताल
ए ल यो चाहिँ अब हामीहरू यहाँ रामारोसनको चाहिँ सबैभन्दा ठुलो ताल रहेछ, डुङ्गा पनि रहेछ यहाँ। यो चाहिँ जिङ्गले तालमा चाहिँ आछौँ। अनि यो चाहिँ अलिकति उसमा देखेको सायद यही होला, मैले उमा भिडियोमा देखेँ भने यही होला सायद। यहाँबाट चाहिँ उता वाक राउन्ड गर्छौँ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ अलिक ठुलो छ, डुङ्गा नि चल्दो रहेछ यहाँ। यहाँ ताल कति भन्नुभयो अरे दाइ? 12 होइन?
हजुर,
अनि 12 भन्दा 18 खण्ड लेखेको थियो नि, के हो त्यो भने फेरि?
12वटा बन्ड भनेको तालहरू, खण्ड भनेको मैदानहरू के पाटन।
हजुर ए 18वटा छ नि यहाँ।
हजुर
ए माथि माथि डाँडासहित गरेर होला।
हजुर, डाँडा यतातिर यहाँतिर। अब
ए यो तालको पुरै देखिने कहाँदेखि आउँछ दाइ? यो ताल मेन ठुलो ताल यही हो नि,
यही हो। यसको लागि त माथि जानुपर्छ, डाँडा जानु पर्दैन, बिचमा गएपछि सबै ताल देखिन्छन् उसरी यहाँका।
डाँडामा जानु पऱ्यो होइन? ल हाम्रो यो जिङ्गले ताल चाहिँ यही रहेछ। अनि यो चाहिँ अलिक ठुलो रहेछ, जस यहाँ ऊ पनि रहेछ बिचमा, के भन्छ त्यो जङ्गल जस्तो पनि,
है।
तल पनि राम्रो देखिया रहेछ। ल हाम्रो चाहिँ यसलाई अलि टाढोसम्म जान्छ जस्तो लाग्यो, अलि परेसम्म। यो पारी त्यो पानी भएको ठाउँमा जानु पाए त सही हुन्थ्यो, यो पातै पात रहेछ कि यहाँ चाहिँ। यो पारी त्यो पानी छ नि पारी, अँ ए त्यही हो जाने, त्यो भए त भइगयो।
कहाँ बाबु? ऊ माथि, त्यहाँ त जान्छौँ नि हामी। अँ बाटै त्यतै हो।
ल यहाँबाट जाऊँ। अहिले अलि ढुङ्गा रहेछ, म यो बाटो हेर्दै अँ अलिक ध्यान पुऱ्याउनु छ, नत्र फेरि यसले मर्किन्छ फेरि खुट्टा यस्तो पनि त बाउडिएर।
अलिक ध्यान पुर्याएर हिँड्नुपर्ने अवस्था छ।
अलि पारी त्यो पातहरू नभएको पानी मात्रै भए देखिरहेछ। जाम अब त्यहाँ पनि पात भयो त खत्तम भइगयो। पात यो खासमा पात भन्दा नि ऊ रहेछ यार, ल्याउनै रहेछ यहीँको।
ल्याउ ल्याउ, कति ठुलो छ है।
फुल फुल्नेवाला रहेन रहेछ, कमल फुल हुनुपर्ने खास यसमा। कमल फुल भयो त झन् ठुलै पात भएर खतरा देखिन्थ्यो होला फुल्ने बेला। ल ए यहाँदेखि सही देखिएको छ। अब चाहिँ हामीहरू यहाँदेखि चाहिँ यो ताल राउन्ड गरेर यहाँ माथि एउटा चौर छ अरे, त्यहाँ जान्छौँ।
घोडा हो जस्तो लाग्यो यहाँ।
हेट।
दुईवटा रहेछ।
हान्छ क्या? केही गर्दैन।
हान्दैन नि, डर लागिहाल्छ त्यही पनि।
यो त के बिरामी हो?
रगत लागिरहेको क्या यसको त?
बाघले हानेको त, बाघले दाडे हो कि
हजुर,
कहिले?
अस्ति, हिजो अस्ति।
कहीँ यो जङ्गलमा बाघ पाउँछ?
बाघ? बाघ पाउँछ यहाँ?
अँ, चितुवा।
ए
हामीलाई त डर भएको त यार हिँड्न।
होइन, त्यस्तो केही गर्दैन तपाईँलाई।
यो जनावरलाई मात्रै गर्छ? ए यहाँ चितुवा पाउनु रहेछ त यसो त होइन?
पाउँछ नि।
ए कहाँ माथि बुकीमा गएको होला क्या यो यस्तो भएको?
हजुर, माथि छोडेको थियो यसलाई पाटनमा, त्यति बेलै राति आएर हानिदियो कि।
अँ
आज त अलिअलि घाँस खाइरह, हिजो अस्ति त घाँसै खाइरहेको थिएन।
ए कहाँ माथि धेरै हुन्छ होला त घोडाहरू त?
होइन, दुइटा, यो दुइटा मात्र हो।
ए अरूको पनि होला नि घोडाहरू त।
कति लाग्छ त्यहाँ माथि?
अरू छैन।
कति किलोमिटर छ?
किलोमिटर भन्दा नि यहाँबाट त्यस्तै 15-20 मिनट लाग्ला, 15 मिनट जति लाग्ला।
ल जाऊँ।
ए माथि चौरमा होइन? यो त्यही चौरमाथि क्या अझ माथि डाँडामा?
चौरमै थियो यो त।
ए त्यही चौरमै आउँछ? आमा यहीँ आउँदै हो भने त जङ्गलै कत्रो रहेछ।
जङ्गल त खतरा हो। कहाँ हो तपाईँको घर छ?
दाङ।
दाङ हो?
हजुर,
दाङ तुलसीपुर है।
घोराइ घोराइ। हजुर,
उता एउटा भाइ पनि छ, त्यहाँ जाने भन्नुभएको थियो।
कहाँ उता जाने? एक्लै छन्?
अँ, सानो छ नि, त्यसलाई पनि लिएर जानु।
ए ए ए ल हुन्छ नि। ल अब हामीहरू यहाँ जान्छौँ त। चिसो लाग्दो रहेछ त यहाँ त। बाबु
को यिनी हुन्? कहाँको नि यी बाबु?
तिमी हो जाने माथि?
कहाँ हो तिम्रो घर?
जाम हिँड।
जाम हिँड। जाने हो माथि चौरमा? हिँड। को को हुनुहुन्छ माथि?
माथि कोही हुनुहुन्छ? को हुनुहुन्छ?
अङ्कल।
अङ्कल? ए कहाँ गोठ छ कि के छ दाइ माथि चौरमा?
माथि छैन त्यहाँ।
अँ
छ र बाबु गोठ?
गोठ छ कि केमा जानु लाग्यो? माथि गोठ छ? गोठ के भन्छ घुम्न? ए कहाँ हो तिम्रो घर?
मुजेडा।
ए मुजाबगर हो?
मुजेडा।
अँ
कोसँग आएको छौ?
मुजाडा होइन, मुजेडा।
ए मुजीवटा?
कोसँग आएको छौ?
ए नाम चाहिँ खतरा खतरा रहेछ नि यहाँ।
बगरबाट ओडा बाहिर आएको रहेछ होइन? मुजी ओडा।
त्यहाँबाट एक्लै आयौ तिमी? एक्लै आइहाल्छौ तिमी? अरू अङ्कलहरूसँग आऊ? हँ? ए घोडा लिएर आएको थियौ? ल त ल
अहिले हामीसँगै फर्किन्छौ कि के गर्छौ त?
ल। हाम्रो भाइ चाहिँ मुजीवडादेखि रहेछन्। नाम त खतरा यहाँ, मुजाबगर मुजीवडा।
मुजीवटा
ताल चाहिँ सकियो यहाँदेखि। अब अलिकति माथि गयो भने यहाँ चौर छ अरे, अनि हामी मुजीवडाको भाइसँगै जान्छौँ होइन भाइ?
चौर हेरेर मुजीवडाको भाइसँग जा जाऊ बाबु, त्यहाँ बस त।
अनि टक्क लाएर ल ओके छ त। यहाँ के हो, कुवा हो? ए केही होइन रहेछ, फोहोर राख्ने रहेछ यहाँ, फोहोर राख्ने ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ है।
चाहिँ मुजीवडाको भाइको फोटो खिचिँदैछु।
ल
मुजीवडाको। ल
हामी जानुपर्ने फेरि त्यही मुजीबगर हुँदै जाने फेरि।
ल भाइ,
अरे मुजाबगर। पानी अनि कहाँ कहाँदेखि आउँदो रहेछ त? अनि यहाँदेखि माथिदेखि कत्रो आइरह, आउने ठाउँ धेरै रहेछ पानी जे होस्। ल अब यहाँदेखि हामी गइरहौँ। अब त्यही माथि चौरसम्म पुगिन्छ, धेरै टाढा पुगिँदैनौँ हामीहरू। त्यहाँदेखि माथि त जान सकिन्न होला। ए यो रहेछ मेन रोशन मैदान जाने बाटो, यी रोशन मैदान जाने बाटो। ओके छ त, आराम छ भाइ। हेलो गरिदेऊ, यता हेर, हेलो गरिदेऊ। हेलो, म मुजी के अरे तिम्रो गाउँको नामको भाइ भन, कहाँको भाइ भनिदेऊ ल।
कहाँको वडाको रे?
ल हिरा हिरा ल।
ल यहाँ हेर्न सक्नुहुन्छ रगत, यो चाहिँ उसले चितुवाले खाएको यो रगती यस्तो छ, पुरा लाग्दो रहेछ नि त नि।
अब केही दिनमा कति दिनपछि हुन्छ हिँड्दै कहाँ हुनुहुन्छ?
घोडालाई हो नि यो होइन, घोडा यहाँ बाने हान्छन्।
बाँधेर राख्छन् चराउन।
यहाँ तल चौर रहेछ, अब यहाँदेखि चौर देखिन लाग्यो। उतातिर खतरा भिड देखिँदो रहेछ, यहाँदेखि त ठाड्डै भिड छ बड्डा। हैट दाइ मान्छे रहेछ नि त्यहाँ, को को आइरह हँ खै।
ए त्यही भएर होला के पुच्चे, त्यही भएर होला।
ल हाम्रो मुजीवडाको भाइ अगाडि गइसक्यो, त्यो मान्छे चिनेर होला।
हजुर
तल चाहिँ जस मैदान खतरा छ, अलि राम्रोसँग अलिअलि देखिरह। यहाँबाट उता पुग्यो भने देखाउँछु नि। अनि त्यो त्यहाँ फाँटदेखि उतातिर चाहिँ फेरि पुरा भिड देखिँदो रहेछ। अनि यहाँबाट जानुपर्ने हुन्छ अब। अघि तल कोही पनि थिएनन्, लास्टै थोरै रहेछन् भने त यता रहेछ नि त।
कुरा जीवन भोलि आउँछ अरे नि।
अल राइट, हामीहरू रोशन मैदानमा आइसकेको अवस्था। अनि यहाँदेखि चाहिँ ठिकै रहेछ, मैदान ठुलै छ। अनि यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ अगाडि, त्यो पुल जस्तो देखिरहेको हामीहरूले, त्यहाँ अगाडि जान्छौँ। अनि अब यहाँदेखि माथितिर पनि कतै होला हुन त जानलाई त। कहाँको खरा सुनिरह यार, ए यहाँ रहेछ, यस्तो दामीसँग सुनिरह नि यसको आवाज यार, सही रहेछ त। पिकनिक सिकनिक आउँदो रहेछ नि, तर लास्टै फोहोर गर्दो रहेछ नि यार। हाम्रो चाहिँ यो यहाँ माथि कतादेखि बगेर आउँदो रहेछ त, कतादेखि पुरा यस्तरी भित्र पुरा चिरा पारे यी यहाँ यी चिरा पारेर यस्तो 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 भयो। अनि अगाडि ठ्याक्क झ्याप्प हेर्ने बित्तिकै यो भिड देखिन्छ, डेन्जर भिड छ त यार। ठाड्डै यहाँदेखि स्वाट्ट दाइ यार माथि टुप्पादेखि लोट्यो भने त सिधै तल आउनु रहेछ त। त्यही हो, हाम्रो दाइ आज फोटोग्राफर भएको छ अलिअलि। के छ, चलाउनु जान्ने हो नै कि चलाउनु सकियो अहिले?
ठिकै छ यार, जान्दिनँ, जान्दिँदै जान्दिनँ यार, गाह्रो छ।
मिले त यो अलिक अलिक कम गर थोरै, अलि माथि फोकसै भएको छैन। ल म्यानुअल फोकसमा छ, ए भएन, अब ल बाङ्गो भएको छ अलिकति थोरै, फेरि पनि ठिक छ ठिक छ। ल हामीहरू चाहिँ रोशन मैदानमा, तर यहाँनिर यसको हाइट पनि लेखिदिनु पर्ने हो, सही हुन्थ्यो। रोशन मैदान अनि यति सय मिटर भनेर लेखेको भए अझ बबाल जस बेस्ट हुन्थ्यो। योदेखि माथि त अब जाने ठाउँ छैन नि होइन?
छैन
योदेखि माथि कहाँ हो र? यति हो, त्यसो तल होइन?
यति तल
ए त्यस धेरै त होइन रहेछ त, त्यहाँतिर रहेछ नि त के कटेराहरू के के हुन् तिनीहरू?
खै त्यो के घोडावालालाई घोडा राख्ने बना होला नि।
ए अँ घोडा राख्ने, अँ हो, त्यो अघि बाटोमा भेटेको त्यो चितुवाले खाएको भनेको चाहिँ यही अगाडि रहेछ। यहाँ मैदान यस्तो मैदानमा आउँदो रहेछ त नि। अनि त्यही त हो, अरू त त्यस्तै हो, अलिअलि फोहोर गरेर रहेछन् यता यता अलिअलि कागज फाल्दै रहेछन्, नत्र चाहिँ राम्रै रहेछ। अब हामीहरू यही मैदान हुँदै अलिकति अगाडि त्यहाँ पुल छ एउटा, त्यहाँनिर जान्छौँ। यहाँ चाहिँ आजभोलि त सुक्खा भएर हो, नत्र बर्खामा त दामी देखिँदो रहेछ होइन दाइ? बर्खा भइदियो जस्तो क्या, फुल पनि फुल्ने रहेछ यहाँ अलिअलि अलिअलि होइन, यहाँ सेम ढोरपाटन जस्तो फुल फुल्छ, ढुक्क हो।
बबाल क्रिकेट ग्राउन्ड बनाउनु जस्तो ठाउँ छ होइन?
अँ त्यहाँ सही हुन्छ नि क्रिकेट ग्राउन्ड त, ठ्याक्क त्यहाँनिर
बबाल ठ्याक्कै तल पनि यस्तै हो ठ्याक्कै।
रामारोशन क्रिकेट मैदान, त्यहाँ क्रिकेट ग्राउन्ड त छैन कतै, गाउँ छ त नजिकै नत्र।
छैन छैन केही छैन त्यहाँ पनि, यस्तै हो।
ए ल अब यहाँमा चाहिँ हामीहरू यो के अरे रोशन मैदानदेखि चाहिँ अब जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ जस मस्त लगाएर जान्छौँ।
ल ल अलराइट एभ्रिवान, अहिले चाहिँ हामीहरू यहाँ यो रोशन मैदानदेखि चाहिँ हामीहरू तल निस्किन लाग्यो। अब तल होटलसम्म जान्छौँ। अनि अब तलको मैदान चाहिँ सायद हुन्न होला जाने, अनि सेम यस्तै छ अरे। अनि अब यही भ्यू हो भने त के जानु होइन, अलिकति ठुलो मैदान चाहिँ छ अरे। अब जाऊँ यहाँदेखि तल, अब त्यो अघि आएको ताल हुँदै चाहिँ जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ मैले ड्रेस पनि चेन्ज गरिसकेँ अर्को होइन, दुईवटा थियो कि मसँग, फोटो पनि खिचौँ न त डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट उसँग भनेर पनि हो। अनि त्यही भएर अब चाहिँ यहाँबाट जस ठिकै छ। यहाँ माथि के अरे यो डाँडामा गयो भने चाहिँ फेरि माथि यो तालहरू सबै पनि देखिन्छ अरे, फेरि त्यही 12वटै ताल देखिन्छ अरे। अब हामीले त दुईवटा तालमा देख्यौँ, अब खै अरू कता कतातिर छ। अब जस टाइम लिएर आयो भने यहाँदेखि चाहिँ दामी देखिन्छ। अनि त्यही हो, अब यहाँदेखि चाहिँ हामीहरू चाहिँ कल्टी हानिदिनु लाग्यो। अब चाहिँ तल त्यही तालनिर एकछिन एक दुईवटा एकछिन बस्छौँ, एक दुई मिनट, एक दुई मिनट भन्नाले जस अब अलिकति बसिन्छ। अनि त्यहाँबाट गइन्छ। पानी ल्याइएन के बोतलमा, कस्तो भए यार, पानी ल्याएको भए आनन्द हुने रहेछ। यो चाहिँ यो के अरे घोडाको रगत अघि चितुवाले खाएको होला, हेर्न सक्नु यस्तो छ यहाँ, चितुवा लाग्दो रहेछ यहाँ पनि। जङ्गल ठुलै छ अनि त्यही भएर जस चितुवाहरू लाग्दो रहेछ यहाँ। अघि भन्दै थियो घोडाको पुरा रगतै रगतै होइन, त्यो एउटा थियो। अनि रिस्की नै रहेछ यतातिर। तर अब यही त हो नि, यस्तो ठाउँमा जङ्गलै जङ्गल। बाटो यस्तो छ, बाटो चाहिँ यस्तो राम्रै छ, पुरै त्यो रुटै छ, ट्रेलै छ। अनि यहाँदेखि चाहिँ अब हिँडिराखौँ हामीहरू। ल अहिले चाहिँ हामीहरू यो फेरि ब्याक टु यो तालनिर आइसक्यौँ। यसलाई के अरे के थियो यार अघि यार, जिङ्गिले हो कि जङ्गिले, जिङ्गले हो, त्यस्तै के त्यसलाई छ। ल त्यही हो है त। अहिले चाहिँ हामीहरू यहाँ के भन्छ यो यहाँ आइपुगेको अवस्था, तल यो ठाउँमै आइसक्यौँ। अघि सुरुको गेट थियो नि त्यहीमा। अनि अब तल नास्ता भन्ने छ, नास्ता खाने हो, त्यहाँबाट जस तल त्यो मुजाबगरमा चाहिँ जानुपर्ने हुन्छ होइन। ठाउँको नामै त्यही रहेछ, मुजाबगर अनि मुजीवडा अनि अर्को डालदिने। ठाउँको नाम अघि सोधेको मुजाबगर, मुजीवडा, डालदिने तिनवटा रहेछ गाउँ। ल त्यही हो, जे सही रहेछ गाउँ चाहिँ, जस सुन्दाखेरि जस हुन्छ नि अर्कै लाग्ने क्या। कमरैमा पटुकी बसेर मुसु मुसु हाँसकी बसेर कमरैमा पटुकी
नाच्ने हराएको त माथि
मुसु हाँसकी बसेर रुकुमै कोटा तिम्रो पनि काछड रातै छ।
यहाँ आइयो। फक
ए आइज रुकुमै कोटा जाम जाम
जा जा फर्क चल
रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि हेर न मन केहीमा खोट हेर न छैन केहीमा खोट। काले
मुखैले
आँट गरेर आँखालाई कहिले
रुकुमै कोट रुकुमै कोट।
कति गर्व तिम्रोमा भएन
चल चल
मुखले गरेर आँखालाई सुखैले। ल हेर त भाइ, भाइ काले
कोट
रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा राम्ररी हेर न राम्रो केहीमा खोट, राम्ररी हेर न छैन केहीमा खोट। च्यो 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 आइज। ओहे ओहे कालै खोलिदेऊ, लाज लागेमा आँखैले बोलिदेऊ, काँड आँखैले को भावैमा मनको कुरा आँखैले खोलिदेऊ, खोलिदेऊ। रुकुमाइकोट रुकुमाइकोट रुकुमाइकोट, अनि राम्रै हो मन पर्यो नि ओठ, आँखा नि हेर न छैन केहीमा खोट। ठ्याक्क आइपुग्यो यार। ए आँखा नि राम्रै हो छैन केहीमा खोट, हेर न छैन केहीमा खोट, छैन नि ओठ। ओहो ल फाइनल्ली यहाँदेखि चाहिँ आइपुग्यो। अब होइन के भन्ने यसलाई, यो ठ्याक्कै हामी यो अघि जहाँ होटलमा छ नि त्यही आइपुग्यौँ। अब यहाँबाट किनिमिनी भन्ने ठाउँ चाहिँ जान सकिएन। अब यहाँबाट फेरि एकदम छिटो जानुपर्ने हुन्छ यार, त्यस्तै छ। के हो र काले? हाँ भाइ के भन्छस्? हाँ के भन्छस् कै भाग्छ भाइ। ल त्यही हो, अब यहाँदेखि हामीहरू चाहिँ नास्ता खाएर चाहिँ यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। पछाडि खतरा खतरा देखिरहेको हेर्नु नै, सनसेट हुन लाग्छ। अब यहाँबाट हेर्न सक्नुहुन्छ सनसेट। अब मस्त डाँडाको लेयरिङ खतरा देखिरहेको छ यहाँदेखि। अब आँखाले चाहिँ मैले दामी देखिरहेको छु, यसमा त देखेको छैन होला। अब यहाँदेखि चाहिँ हामीहरू नास्ता खाएर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो यो सीता गेस्ट हाउस रामारोशन रामे अछाम। स्थानीय उत्पादन सिस्नु पदमचाल अचारको साथमा स्वादिष्ट खाना तथा विभिन्न नास्ताको परिकारका साथै उचित बास बस्नको व्यवस्था रहेको छ। प्रोप्राइटर इन्द्रबहादुर रोकाया, 9865631447। धन्यवाद। ल अलराइट एभ्रिवान, अब चाहिँ हामीहरू यहाँदेखि जान लाग्यौँ। अब हामीहरूले प्याक गर्दैछौँ होइन यसमा। अब अघि प्याक त के भन्नु, अब त्यही आफ्नो आफ्नो ब्याग लिएर जाने हो। अनि यहाँदेखि चाहिँ अब हामीहरू यहाँदेखि निस्किन लाग्यो होइन। यहाँ यस्तो मिठो जस सनसेट खतरा भइरहेछ। अब म चाहिँ यो बाटोमा चाहिँ खासै क्याप्चर गर्दैन अब, किनकि अब ओह्रालो छ, खासै बाटो राम्रो पनि छैन। हामीहरू चाहिँ सिधै अब तल मुजाबगर बगेर या त उता मङ्गलसेनै पुगेर के हुन्छ अब हेरौँ। त्यही गएर चाहिँ म हजुरहरूलाई चाहिँ त्यहाँको अपडेट दिनेछु, त्यही हो है त। ल गाइज, अब चाहिँ बाटोमा त अब अघि आइसकेको छौँ, के देखाइराख्नु होइन, त्यही आइरहेको बाटो त्यही हो है त यो। ल अब चाहिँ हामीहरू यहाँ आइसक्यौँ, अलिकति बाटो भुलियो, अलिकति जे होस् आधी घन्टा जति लाग्यो, तर हामीहरू 9:41मा आइसक्यौँ भनौँ न।
मैले चिनिहालेँ दाले।
जे होस् आउँदाखेरि चाहिँ जे होस् एकदम छिटो आइयो।
पारिबाट आएको थिएँ मैले। हामी त ठ्याक्क गाम पुग्न लागिसकेको रहेछ भनेर भन्यो।
त्यही हो, अब आजको चाहिँ यही रह्यो, अब त्यस्तै छ, भोलितिर अब अरू व्यवस्था गर्नुपर्छ।
ठ्याक्क ठाडी गाम पुगेर ठुला।
ल त्यही हो यो।